नमस्कार, डी न्युज एचडीमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ। यतिखेर हामी बुढानिलकण्ठमा छौँ र बुढानिलकण्ठमा यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू चाहिँ यहाँनिर आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ र यहाँ हाम्रो बिचमा चेली माइती समूह बुढानिलकण्ठका पदाधिकारीहरू फुलमाला सहित उहाँको प्रतीक्षामा हुनुहुन्छ। यहाँ हाम्रो बिचमा, यही बिचमा चेली माइती समूह बुढानिलकण्ठका अध्यक्ष हुनुहुन्छ। नमस्कार।
सेवा र नमस्ते।
हजुर, तपाईँ यतिखेर यहाँनिर यो एउटा व्यवस्थापन नै गरेर बस्नु भएको छ, के कति कामले हो?
हामी चाहिँ यहाँ हाम्रो हर्क साम्पाङ, माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
हजुर
उहाँलाई चाहिँ हामीले वेलकमको लागि चाहिँ सबैजना हामी यहाँनिर नगरवासीहरू, यो हाम्रो चेलीमाइती समूहकोहरू सबैजना भेला भएर उहाँको वेलकमको लागि सबजना एक्साइटेड भएर हामी यहाँ बसिरहेको छौँ।
हजुर हजुर हजुर, अपेक्षा के छ हर्क साम्पाङज्यूसँग?
अपेक्षा, अब अपेक्षा त त्यस्तो केही छैन।
हजुर
उहाँले अपेक्षा त के लिनुपर्छ र उहाँबाट, होइन, छँदैछ।
हजुर
उहाँले चाहिँ आएर हाम्रो यो बुढानिलकण्ठ मन्दिरमा चाहिँ दर्शन गरेर यहाँको दृश्यहरू अवलोकन गरेर गइदिनुहुन्छ भन्ने हामीलाई चाहिँ त्यही हो अपेक्षा।
हजुर हजुर, यो मन्दिरलाई कतै न कतै किराँतेश्वर मन्दिर पनि भन्छ हो?
हो, त्यही त, यो हाम्रो किराँतेश्वर पहिले। नमस्ते, आरामै।
हजुर, किराँतेश्वर मन्दिर पनि भनिन्छ क्यारे, होइन?
हजुर हजुर।
ए हजुर,
अनि यहाँ चाहिँ अब हाम्रो किराँते हर्केश्वर अब पहिले थियो भन्नुहुन्छ। अब हामीलाई यो सबै कुरा त मलाई पनि थाहा छैन, होइन, तर हाम्रै नै चाहिँ हो पहिले पहिले चाहिँ भन्ने चाहिँ मैले नि कता कता अलिअलि पुर्खौलीहरूको अलिअलि सुनिन्छ है।
हजुर, ओके। भनेपछि आज यहाँनिर माननीय हर्क साम्पाङज्यूले यो ठाउँलाई अवलोकन गर्नुहुनेछ।
हजुर हजुर।
ओके, तपाईँहरूको तयारी के के छ? सुरक्षाको तयारी पनि होला होइन?
हाम्रो सुरक्षाको तयारी छ, सबै छ यहाँनिर, हाम्रो भोलिन्टियरहरू छ।
पत्रकारहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? किनकि यहाँ त भिड पक्कै पनि हुनेछ होइन?
हो, हामीले सक्दो चाहिँ होइन, हामीले हाम्रो भोलिन्टियरहरू पनि हामीले खटाएको छौँ यहाँ।
हजुर
हाम्रो यहाँ सबै हाम्रो यहाँ मन्दिरको पुरा हाम्रो यो उहाँ पनि हुनुहुन्छ।
हजुर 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 हजुर, ए हजुर
नमस्ते। अध्यक्ष, मन्दिरको अध्यक्ष पनि आउनु भएको छ। सबैलाई यहाँ हामीले चाहिँ यो के अरे सल्लाह सुझाव दिएर रिक्वेस्टमै गरेको छौँ, होइन, एकदमै सुरक्षित नै हुन्छ।
हजुर हजुर, ए हजुर, यता हाम्रो मन्दिर व्यवस्थापन समितिको अध्यक्षज्यू हो।
हजुर,
हजुर, ए हजुर, नमस्कार।
होइन, म क्षेत्र विकास समितिको अध्यक्ष।
क्षेत्र विकास।
क्षेत्र विकास कोषकै चाहिँ आज तपाईँहरूको यो तपाईँले चाहिँ संरक्षण गरिरहेको मन्दिरमा चाहिँ क्षेत्रमा चाहिँ माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ भन्ने हामीले सुन्यौँ होइन? के छ तयारी, के छ अपेक्षा, के छ?
हजुर, म होइन, अब हाम्रो माननीय हर्क साम्पाङजी अहिले आउने भने मलाई पनि सन्तोषजीले हिजो फोन गरेर भन्नुभयो।
हजुर हजुर
अब अहिले उहाँ आउँदै हुनुहुन्छ।
हजुर
अब यहाँको अब संरक्षण सवालमा अब यो मन्दिर चाहिँ अलिकति यो दोभाषी अवस्थामा छ र नेपालको संविधानको अनुसूची 6 मा जुन व्यवस्था गरेको छ त्यसको विरुद्धमा चाहिँ नि अहिले यो मन्दिर व्यवस्था छुट्टै छ क्या।
हजुर हजुर हजुर
संविधानले चाहिँ नि बागमती प्रदेशले के अरे प्रदेशहरूले बागमती प्रदेशहरूले हेर्ने भनेको छ, तर केन्द्रीय सरकारले प्रदेश जिम्मा लगाएको छैन।
हजुर हजुर हजुर
र यहाँ चाहिँ गुठीको अधीनस्थ छ। गुठीले चाहिँ नि तपाईँको एकदम लुट्ने काम गर्छ, यो मन्दिर बनाउने काम गर्दैन, पैसा लुट्नुपर्छ।
हजुर हजुर
यतिसम्म कि यहाँ तपाईँको कति पैसा यहाँ उठाउँछ, तपाईँ अधिकति रसिद हुँदैन, अधिकति रसिद त दिन्छ तर पुरै त्यसपछि कति उठ्छ थाहा हुँदैन।
हजुर, अँ
व्यापक रूपमा भ्रष्टाचार छ यो मन्दिरमा, भ्रष्टाचार।
हजुर
त्यसलाई रोक्न खोज्दाखेरि हामीलाई अलिकति ऐनको विरुद्धमा मुद्दा परेछ।
हजुर
हामीलाई अदालतबाट चाहिँ तपाईँ परमादेश गरेको छ एउटा बुँदामा यो मन्दिरभित्रको भेटीघाटी चाहिँ तिमीहरू नहेर भनेर बुँदामा परमादेश गरेको छ। त्यसमाथि हामी यहीँ बसिरहेको छौँ। पहिले बसेको क्षेत्र विकास समिति, हामी मात्रै बसेको होइन, पहिलेदेखि यहीँ थियो।
हजुर हजुर,
यहाँ बस्दा पनि मन्दिरभित्रै बस्यो यिनीहरू भनेर अबेला मुद्दा पनि खेपिरहेका छौँ। त्यो त अहिले हामी धेरै बोल्न मिलेको छैन।
ए हजुर,
अहिले हामी चाहिँ गुठी ऐन मैले आज त्यो विषयमा माननीय हाम्रो हर्क साम्पाङलाई म अहिले त्यो बुझाउँछु पनि, माननीय हर्क साम्पाङलाई बुझाउँछु, त्यो ऐनको विषयमा जिम्मा पनि लाउँछु। त्यो तपाईँले माननीय सांसदलाई संसदमा यो चाहिँ गुठी चाहिँ नि संविधानमा व्यवस्था गरेको छ, प्रदेश सम्बन्धित प्रदेशमै माता रहने गरेर र नेपाल सरकारको चाहिँ मठ मन्दिरमा आन्तरिक पर्यटन कसरी बढाउन सकिन्छ त्यसलाई प्रबल गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। हेरौँ। र म उहाँलाई मैले अहिले त्यो दिए पनि म कानुन मन्त्री कहाँ मन्त्रालयमा यो ऐन संसदको लागि प्रस्ताव राख्दैछु।
हजुर
अब यसको तयारी मैले गरिरहेको छु।
हजुर, हस्, thank you, हस्, धन्यवाद।
हस्, धन्यवाद।
इन्द्रजी नमस्कार।
हजुर नमस्कार।
यतिखेर तपाईँहरू यो व्यवस्थापनमा जुटिरहनु भएकै अवस्था छ होइन? के छ त यहाँका मन्दिरमा अब तपाईँहरूको तयारी कस्तो छ, सुरक्षाको तयारी कस्तो छ होइन? भिडभाड त पक्कै पनि भइ नै हाल्छ यहाँ होइन त? किनकि कसरी के व्यवस्थापन गरिरहनु भएको छ?
हामी सर यो अब हामीले चाहिँ हाम्रो श्रम शक्तिका संस्थाका अध्यक्ष पूजा भन्दा पनि दर्शन गर्न आउने बुढानिलकण्ठ मन्दिरलाई भन्ने होइन, यो राजनीति भेटघाट होइन, निस्वार्थ मन्दिरलाई विशुद्ध धार्मिक कार्यमा दर्शन गर्न आउने भएको हुनाले यहाँ एउटा यो बुढानिलकण्ठमा चेलीमाइती समूह एउटा हाम्रो खडा छ।
यो राजनीति भेटघाट त होइन नि, विशुद्ध धार्मिक कार्य हो भन्ने हो।
त्यो चेलीमाइती समूहले चाहिँ उहाँलाई एउटा सहजीकरण गर्ने, यहाँका व्यवस्थापन तपाईँले भनेको शान्ति सुरक्षाको व्यवस्थापन, अब यहाँका भिडभाडलाई चाहिँ एउटा मिलाएर उहाँलाई एउटा दर्शन गराएर पठाउने हाम्रो योजनाका साथ हामी यहाँ छौँ। शान्ति सुरक्षा पनि छ, हामीले यहाँ पुलिसहरूसँग समन्वय गरेका छौँ र हाम्रो एउटा टोली पनि छन्, श्रम संस्कृतिका श्रमदाताहरू पनि छन्। त्यसो भएको हुनाले यहाँ सबै मिलेरै
उद्देश्य भनेको दर्शन गराउने मात्रै।
दर्शन गर्ने उद्देश्य मात्रै दर्शन गर्ने र यो बुढानिलकण्ठमा पनि उहाँले पाइला त अस्ति पनि टेक्नु भएको थियो, पहिले चुनाव अगाडि पनि, त्यही पनि मन्दिरलाई चाहिँ दर्शन गर्न त्यतिखेर अवसर नमिलेको हुनाले यसपटक मन्दिरमै दर्शन गराएर चाहिँ पठाउने भन्ने एउटा निर्णय भएको थियो, पहिलेदेखि छलफल थियो। र त्यो कारणले उहाँले हाम्रो चेलीमाइती समूहका सचिवज्यूले, महासचिवज्यूले पटक पटक रिक्वेस्ट गरिसकेपछि उहाँ आउँदै हुनुहुन्छ आज र अब आइ नै सक्नु भएको छ होला, लगभग आइ नै पुग्दै हुनुहुन्छ होला। अब हामी उहाँलाई दर्शन गराएर पठाउँछौँ।
ओके,
यति नै छ, अरू विशेष यहाँ केही छैन अरू।
हस्, thank you. हाम्रो बिचमा श्रम संस्कृति पार्टीका काठमाडौँ क्षेत्र नम्बर 5 का प्रत्यक्षतर्फका उम्मेद्वार केन्द्रीय सदस्य अमित थापा हुनुहुन्छ। अमितजी नमस्कार।
नमस्कार हजुर, गुड मर्निङ।
तपाईँको क्षेत्रमा भइरहेको यो ऐतिहासिक स्थलमा आज तपाईँ भेटिनु भएको छ होइन, के कति उद्देश्य साथ के कति कामले हो?
अब आज आस्थाको केन्द्र हो। त्यसो भएको हुनाले एउटा दर्शनको लागि चाहिँ जस्तै पछिल्लो चरण पशुपतिमा दर्शन गर्नुभयो उहाँले, र अब चाहिँ यहाँ पनि चाहिँ एउटा दर्शन गर्ने प्रोग्राम राखेको मात्रै हो होइन।
त्यस्तो अपेक्षा भन्ने होइन, एउटा नर्मली दर्शनको प्रोग्राम हो।
हस्, धन्यवाद महत्त्वपूर्ण जानकारी गराइदिनु भएको लागि।
हस्, धन्यवाद।
बिचमा सुभाष राई हुनुहुन्छ। सुभाषजी नमस्कार।
नमस्कार।
तपाईँ सुकुम्बासी अभियन्ता पनि हुनुहुन्छ होइन?
हजुर,
यतिखेर तपाईँ बुढानिलकण्ठमा हुनुहुन्छ, यो मन्दिरमै हुनुहुन्छ, के कति कामले हो?
आज विशेष त श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यू चाहिँ यहाँनिर हाम्रो यो जुन बुढानिलकण्ठमा चेलीमाइती भन्ने समूह छ किराँतीहरूको, त्यो समूहको चाहिँ निम्तोमा दर्शन गर्नुको लागि आउँदै हुनुहुन्छ भन्ने समाचार मैले पनि निम्तो पाएर उहाँको भेटघाट र यहाँ स्वागतकै लागि आइरहेको छु।
हजुर। स्वागतकै लागि मात्रै हो। हजुर, के छ अरू, के छ उद्देश्य, के छ अपेक्षा, माग केही छ?
अरू त्यस्तो खासै मागहरू त्यस्तो केही छैन र हाम्रो तर्फबाट यो जति पनि अहिले जति राम्रो भइरहेछ योभन्दा धेरै राम्रो हुनुपर्छ र यो राष्ट्रलाई एउटा पार्टी, राष्ट्रिय पार्टी बन्दै गर्दाखेरि साँच्चीकै राष्ट्रको चाहिँ अब एक नम्बर पार्टी बनाउनको निम्ति चाहिँ हामी सबैको चाहिँ शुभकामना छ।
हजुर।
शुभकामना दिनको निम्ति पनि हामी आएका हौँ।
हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर हामी बुढानिलकण्ठमा छौँ र हाम्रो बिचमा माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। यहाँनिर
अध्यक्षज्यूलाई यहाँ तपाईँले निम्त्याउनु भएको छ।
हामी उहाँलाई चाहिँ
मन्दिर चाहिँ हाम्रो ऐतिहासिक धार्मिक स्थल हो।
हजुर हजुर
अनि उहाँ चाहिँ विशेष गरेर उहाँलाई मैले चाहिँ त्यो पहिलेदेखि नै भनिरहेको थिएँ होइन, आज उहाँ आउनुभएको धेरै धन्यवाद छ उहाँलाई।
हजुर हजुर हो के हजुर
यसो मठ मन्दिर भिजिटको लागि उहाँ आउनु भएको हो। यो चाहिँ सबैभन्दा पुरानो मन्दिर पनि हो क्या।
हो।
अब यही कार्यक्रम हो।
ए
ए यहाँ यता अध्यक्षज्यू हुनुहुँदो रहेछ, यता आउनुहोस् सर।
उता होइन, उता
अध्यक्षज्यू ल लिएर यता यसो जानुहोस् न।
म भन्छु।
उहाँले
यो ज्याकेट खोल्नु पर्यो
यो ओके ल।
राम गरिम भयो,
त्यो दिवस दिवस फेटा फेटा ए फेटा फेटा ओके ल।
गरिम भयो यार। यो त एकछिन होल्ड गर्नु, एकछिन होल्ड गर्नु, म रुमाल निकाल्छु।
यता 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 यतातिरबाट आइदिनु न, यताबाट आइदिनु न सर। ल भयो भयो। यतिखेर माननीय हर्क साम्पाङज्यूले बुढानिलकण्ठवासी नागरिकहरूबाट अभिनन्दन ग्रहण गर्नुहुँदैछ र यो दृश्य आफैमा सम्माननीय छ। यहाँनिर हाम्रो अगाडि श्रम संस्कृतिका अगुवा नेता तथा कार्यकर्ताहरू, समर्थकहरू पनि आउनुहुन्छ, जो हामीले तपाईँलाई देखाइरहेका छौँ।
कति गरिम भएको यार।
यो दृश्य हामीले यतिखेर आशा लामा, त्यसै गरेर डाक्टर सन्ध्या थापा, अमित थापा, त्यसै गरेर इन्द्रबहादुर राई, इन्द्र चामलिङ राई लगायत मन्दिर व्यवस्थापन समितिका अध्यक्षलाई हामीले ड्यासमा देखिरहेका छौँ।
हेलो
यो दृश्य कतै न कतै अभिनन्दनको, सम्मानको दृश्य हो।
हजुर हजुर, बुढानीलकण्ठमा
आफ्ना समर्थकहरूले आफ्ना
हो, त्यहाँ आउनु भइरहेछ, अब आउनु
हाम्रो यहाँ अध्यक्ष
छैन, भइरहेछ, अब आउनु न।
यतिखेर हामीले चेलीमाइती समूह बुढानिलकण्ठका
फुलमाला लगाइदिएछ कि बोल्नुहुन्छ होला एकछिन।
मन्दिर समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले एक शब्द welcome उहाँलाई गरिदिनुहुन्छ होइन, त्यसपछि पूजामा लानुहुन्छ उहाँलाई।
महासचिव र अध्यक्ष
गरौँ न हजुर।
ल, हर्क साम्पाङज्यूले आज बुढानिलकण्ठ मन्दिरमा पूजा पनि गर्नु।
अलिकति।
ल गुरुजी, हाम्रो माननीयज्यू।
यतिखेर हाम्रो बिचमा अध्यक्षज्यू आइपुग्नु भएको छ। ल ल
अहिले आउनु तल, अब त्यो उसमा जाउँ। त्यो नमस्ते।
यतिखेर हाम्रो बिचमा माननीय हर्क साम्पाङज्यू दर्शन सकेर निस्किसक्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
अध्यक्ष, अब केही छ बुढानिलकण्ठ मन्दिरमा पूजापाठ पनि गर्नुभयो, केही छ यहाँको अनुभवको बारेमा केही भन्नुहुन्छ आजको?
छैन, एकदम राम्रो, एकदम राम्रो।
हजुर
थुप्रै कुरा सिकियो, थुप्रै कुरा सिकियो, देखियो,
हो, हजुर
साथी अलिकति उ गरौँ है।
त्यही हो, अहिले भगवानको दर्शन गरियो, त्यो चिज हो।
सर, हजुर हजुर।
मान्यज्यू, अहिले यो गृहमन्त्रीको यो बिचौलियासँगको कुरा आइरहेको छ नि व्यापार।
यो त्यो विषयमा चाहिँ अब उहाँलाई नै
अलि सिँढी छ, सिँढी छ साथी, बिस्तारै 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 है।
उहाँलाई नै सोध्नुपर्ने विषय हो,
बी केयरफुल है। नेपालमा यो धर्मनिरपेक्षका कुराहरू के के आइरहन्छ नि,
त्यो चाहिँ उहाँलाई नै विषय सोध्ने विषय हो ल।
धर्मनिरपेक्षका कुराहरू पनि गर्छ नि मान्यज्यू।
त्यो अब केही दिनपछि बजेट अधिवेशन सुरु हुन्छ, के छ तपाईँको चाहिँ बजेटमा का लागि सुझाव सल्लाह के छ अब तपाईँको?
मैले थुप्रै दिइसकेको छु होइन, अब थुप्रै दिइसकेको छु, अब त्यसमा उहाँहरूले बुझ्नुपर्छ।
हजुर हजुर हो। विशेष गरी तपाईँको के छ अब धरानमा हुँदा खानेपानीको मुद्दालाई लिएर एकदमै केन्द्रबिन्दुमा आउनुभयो, तपाईँले आफ्नै तरिकाले पहल पनि गर्नुभयो, अब कोशी नदीको पानी ल्याउन के हुन्छ? अब बजेट छुटिँदैन, कसरी के होला?
छुटाउनुपर्छ सरकारले, छुटाउनुपर्छ सरकारले, छुटाउँछु भन्नुभएको छ,
हजुर हजुर, ए छुटाउनु भन्नुभएको छ।
भन्नुभएको छ, छुटाउनुपर्छ।
यो बिचमा अर्थमन्त्रीसँग भेटहरू, अर्थमन्त्रीसँग भेटघाट भइरहेको चाहिँ छैन यता उता।
भन्नु भएन भने उहाँहरू असफल हो। छुटाउनु भएन भने उहाँहरू असफल हो।
संसद आवाज उठ्छ होइन, चर्को आवाज उठ्छ अब त्यो विषयमा, पानीको विषयमा।
त्यो त किन नउठ्ने?
सक्यो होला हो यार, लड्नुहुन्छ है।
तल भेटौँ, तल भेटौँ है।
ओके।
ओके।